Good morning from Landruk. We are in Landruk. Okay, आजको हाम्रो यात्रा चाहिँ त्यो पारी एउटा गाउँ देखिरह होला सायद, त्यहाँसम्म हुनेछ हाम्रो, यहाँसम्म हुनेछ हाम्रो। आहा, दामी रहेछ। हाम्रो गेस्टहरू यता हुनुहुन्छ, आहा, अनि उहाँनिर नि हुनुहुन्छ, पुरा फोटो खिच्दै हुनुहुन्छ, बिहानदेखि खिचेको खिचेँ। आहा, ओके, फोटो खिच्दा बोलायो। आज चाहिँ हामी जाँदैछौँ लान्द्रोकबाट। हाम्रो सबै झोलाहरू सब रेडी भइसकेको छ, हाम्रो गेस्टहरू नि तयार भइसकेका छन्। सो हामी लान्द्रुक छोड्दैछौँ आज।
बिहान 6 बजेतिरबाट चाहिँ हाम्रो डे टूको यात्रा स्टार्ट भयो। डे वानमा चाहिँ हामीलाई एकदम गाह्रो भएको थियो, फर्स्ट डे भएर पनि होला सायद, अनि सामान पनि अलि एकदमै धेरै नै थियो। यात्राको क्रममा हामी विभिन्न रमणीय ठाउँ, मनलाई मोहित बनाउने ठाउँहरूमा पुग्यौँ, जहाँको दृश्य चाहिँ हाम्रो थकान, पीडा अनि दुःखको औषधि थियो। जुन दृश्यहरूबाट चाहिँ हामीले आनन्द महसुस गर्दै हिमाल मुनिको मुटुलाई नै चिस्याउने अनि मिठो पानी अन्जुलीले खाँदै हामी हाम्रो यात्रामा अघि बढिरह्यौँ। प्रकृतिसँग रमाइलो गर्दै यात्रा गर्नुको मजा बेग्लै हुँदो रहेछ।
अब हामी निस्किँदैछौँ। अघि तपाईँहरूले पछाडि झरना देखिसक्नुभयो होला, हामी त्यहाँबाट निस्किँदैछौँ। सो it's डक। ओ ल ल ल, न न न न, टोक्छ कि क्या हो यसले? बट
हामी वाटरफल नजिकैको गेस्ट हाउसमा केही छिन थकाइ मार्यो अनि त्यसपछि फेरि पनि हाम्रो यात्रा सुरु भयो। अहिले चाहिँ हामी झोलुङ्गो पुलमा छौँ। लगभग यो चाहिँ 300 मिटर लामो झोलुङ्गो पुल रहेछ। यता छिमरुङ र उताको डाँडा र जोड्ने एउटा लामो झोलुङ्गो पुल रहेछ।
हिँड्यो होला नि त्यति त। हामी झिनोमा आइपुगेछौँ। आजको हाम्रो लन्च चाहिँ यहीँ हुन्छ होला जस्तो हो। हाम्रो गेस्टहरू हिँड्नै सकिरहेन। ठाउँ चाहिँ खतरा छ है।
अनि यो डाँडाबाट चाहिँ एकदमै राम्रो झिनु खोला देखिँदो रहेछ। यो झिनु खोला चाहिँ सेम ठ्याक्कै हाम्रो ठाउँनिरको आँखु खोला जस्तै थियो। साइड साइडबाट मजाले पहिरोहरू गएको थियो अनि एकदमै पानी पर्ला जस्तो छ मौसम। एकदम माथितिर पुरा एकदम बादलै बादल।
Do you want to graduation? है, के छ डेभिड भाइ भन्दिनँ।
हेलो,
वाट्सअप गाइज भन्छ। हाम्रो वासस्थान कहाँ रे? सिम्नु सुनुवाल खै के के होला।
ओके एभ्री वान, आजको हाम्रो बसाइ चाहिँ हाम्रो सिनुवामा हुन्छ। अनि okay, thank you every one, हजुरहरूले हेरिदिनु भयो। पार्ट 3 भ्लग पनि आउँछ, हेरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Okay, thank you, take care, bye.